रेडियो कार्यक्रम हाम्रो कृषिमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म जिविका शाहको नमस्कार। कार्यक्रम हाम्रो कृषि शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम कृषि विद्यार्थीद्वारा कृषिका नयाँ प्रविधि र किसानका समस्या समाधान गर्ने उद्देश्यले तयार पारिएको हो। साथै यस कार्यक्रमले कृषिका विस्तारका कार्यहरू गरी कृषक र विद्यार्थीबीच दुवैतर्फ सिकाइ आदान प्रदान गर्ने वातावरण स्थापना गर्नेछ। आजको कार्यक्रममा हामी तराई क्षेत्रमा तोरी खेती, यसको महत्त्व, तोरी धान खेती प्रणाली, रोग व्यवस्थापन तथा तोरी उत्पादनको भविष्यबारे चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा अब भने हामी तराई क्षेत्रमा तोरी खेतीको समग्र अवस्था र महत्त्वबारे चर्चा गर्छौँ। उक्त विषयमा चर्चा गर्न हामी माझ हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा अध्ययनरत सृजना बजगाँइ।
तोरी, जसको साइन्टिफिक नेम रहेको छ ब्रासिका जोनिसिया, नेपालको प्रमुख तेलहीन बालीहरूमध्ये एक हो, जसको उत्पादन र खेती क्षेत्र विशेष गरी तराई तथा भित्ते तराई क्षेत्रमा केन्द्रित छ। ऐतिहासिक रूपमा हेर्दा तोरी नेपाली कृषक समुदायमा परम्परागत बालीको रूपमा स्थापित भए पनि हाल यसको महत्त्व केवल परम्परासँग मात्र सीमित छैन, बरु आर्थिक शोषण र राष्ट्रिय आत्मनिर्भरतासँग प्रत्यक्ष रूपमा जोडिएको छ। तराईको समथर भूभाग, गहिरो र उर्वर जलोढ माटो, पर्याप्त घाम र मध्यम तापक्रम भएको जाडो मौसम तोरी खेतीका लागि अत्यन्त अनुकूल मानिन्छ। यही कारणले गर्दा तराई क्षेत्रलाई नेपालमा तोरी उत्पादनको मुख्य केन्द्रका रूपमा लिइन्छ। नेपालमा खाने तेलको खपत निरन्तर बढिरहेको अवस्थामा आन्तरिक उत्पादनले माग पूरा गर्न नसक्दा ठूलो मात्रामा खाद्य तेल आयात गर्नुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा तोरी उत्पादन विस्तार र उत्पादकत्व वृद्धि राष्ट्रिय अर्थतन्त्रका लागि महत्त्वपूर्ण विषय बनेको छ। पछिल्ला वर्षहरूमा प्रकाशित अनुसन्धान र कृषि समाचारहरूले देखाएका छन् कि चितवन, नवलपुर, रूपन्देही, बर्दिया र कैलाली जस्ता तराई जिल्लाहरूमा तोरी खेती पूर्ण विस्तार हुँदै गएको छ। यसले किसानको नगद आम्दानी वृद्धि मात्र होइन, ग्रामीण अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको देखिन्छ। तोरी खेतीले साना तथा मध्यम किसानलाई न्यून लागतमा उत्पादन गर्ने अवसर प्रदान गर्ने भएकाले यसको सामाजिक आर्थिक महत्त्व पनि उल्लेखनीय छ।
कार्यक्रमलाई अघि बढाउँदै अब भने हामी धान तोरी खेती प्रणाली र माटोको उर्वरा शक्ति व्यवस्थापनबारे चर्चा गर्छौँ।
तराई क्षेत्रमा धान तोरी क्रमिक खेती प्रणाली दीर्घकालदेखि अपनाइँदै आएको छ र यो प्रणालीलाई दिगो खेती अभ्यासको रूपमा पनि लिइन्छ। धान कटानीपछि खेत खाली नराखी तोरी लगाउँदा जमिनको वर्षभरि उपयोग हुने र कुल उत्पादन बढ्ने तथ्य अनुसन्धानहरूले पुष्टि गरेका छन्। यस प्रणालीमा उत्पादन दिगो बनाउन माटो स्वास्थ्य संरक्षण अत्यन्त आवश्यक छ। केवल रासायनिक मलका निर्भर रहँदा माटोको जैविक पदार्थ घट्दै जाने र उत्पादन क्षेत्र कमजोर हुँदै जाने जोखिम रहन्छ। सम्भावित पोषक तत्त्व व्यवस्थापन प्रणाली, जसमा गोबर मल, कम्पोस्ट, हरियो मल र सन्तुलित रासायनिक मलको प्रयोग गरिन्छ, जसले माटोको भौतिक, रासायनिक र जैविक गुणस्तर सुधार गर्दछ। धान खेतीपछि तोरी खेती गर्दा बाँकी रहेको माटोको चिस्यान र पोषक तत्त्वको सदुपयोग भई अतिरिक्त सिँचाइको आवश्यकता पनि कम हुन्छ। यसले उत्पादन लागत घटाउनुका साथै वातावरण मैत्री खेती प्रणाली विकास गर्न सहयोग पुर्याउँछ। दीर्घकालीन दृष्टिले हेर्दा धान तोरी प्रणालीले माटो उर्वर शक्ति संरक्षण गर्दै कृषकको आय स्थायित्व योगदान पुर्याउने देखिन्छ।
त्यसैगरी पोषण तत्त्व व्यवस्थापन र सल्फरको वैज्ञानिक महत्त्वबारे चर्चा गर्छौं।
तोरी उत्पादनमा पोषक तत्त्व व्यवस्थापन सबैभन्दा निर्णायक पक्षमध्ये एक हो। नाइट्रोजन, फस्फोरस र पोटासियम तोरीका लागि आधारभूत पोषक तत्त्व भए पनि तेलहन बाली भएकाले गन्धक अर्थात् सल्फरको भूमिका विशेष रूपमा महत्त्वपूर्ण हुन्छ। नेपालका धेरै तराई क्षेत्रका माटोमा गन्धकको कमी देखिन्छ, जसले दाना उत्पादन, तेलको मात्रा र गुणस्तरमा प्रत्यक्ष नकारात्मक असर पार्दछ। नाइट्रोजन र सल्फरको सन्तुलित प्रयोगले तोरीको बोटको वृद्धि, शाखा विकास, फूल फल्ने अवस्था र दाना भरिने प्रक्रियामा सकारात्मक प्रभाव पार्दछ। सल्फरले तेल संश्लेषणमा प्रत्यक्ष भूमिका खेल्ने भएकाले यसको अभावमा तेल प्रतिशत घट्ने र बजार मूल्यमा असर पर्ने सम्भावना रहन्छ। साथै जैविक मलको प्रयोगले माटोमा सूक्ष्म जीवहरूको गतिविधि बढाई पोषक तत्त्व उपलब्ध सुधार गर्ने देखिन्छ। यसले वैज्ञानिक आधारमा पोषक तत्त्व व्यवस्थापन नगरी उच्च उत्पादन र गुणस्तर अपेक्षा गर्न सकिँदैन।
अब भने हामी उन्नत जात, कीटरोग व्यवस्थापन र उत्पादन स्थायित्वबारे चर्चा गर्छौं।
उन्नत तोरी जातहरूको विकास र प्रयोगले तराई क्षेत्रमा उत्पादन वृद्धि गर्ने महत्त्वपूर्ण योगदान दिएको छ। तराई र भित्री तराईका लागि सिफारिस गरिएका उच्च उत्पादन र बढी तेल अंश भएका जातहरूले परम्परागत जातहरूको तुलनामा उल्लेखनीय सुधार देखिएका छन्। यस्ता जातहरू वातावरणीय अनुकूलता, उत्पादन स्थायित्व र आर्थिक लाभका दृष्टिले बढी उपयुक्त मानिन्छन्। हाल जलवायु परिवर्तनका कारण असामान्य तापक्रम, अनियमित वर्षा र लामो सुक्खा अवधिले तोरी उत्पादनमा चुनौती थपेको छ। यस्तो अवस्थामा सहनशील र छोटो अवधि लाग्ने जातहरूको आवश्यकता अझ बढेको छ। एसक्यूसीसी अर्थात् सिड क्वालिटी कन्ट्रोल सेन्टरले पुष्टि गरिएका प्रमुख तोरी जातहरू जसले कृषकका लागि प्रमाणित बिउ उपलब्ध गराउँछ, ती हुन् खुमल रातोपात, मनोकामना रायो, खुमल चौडोपात, सिद्धेश्वर र रूपक। यी जातहरूले अनुकूल फुल्ने समय, पातको प्रकार, दाना र तेल गुणस्तरका प्रदान गर्छन्। खुमल रातोपात जात गाढा हरियो पात र ढिलो फुल्ने विशेषता लिएर बढी उत्पादन योग्य मानिन्छ। मनोकामना जात छिटो पाक्ने र ताजा पात उत्पादनमा उत्कृष्ट प्रदर्शन गर्छ भने खुमल चौडोपात मध्यम प्रदर्शन गर्दछ। सिद्धेश्वर जात उच्च तेल अंशको लागि प्रख्यात छ र रूपक जात बजार माग अनुसार दाना र तेलको गुणस्तरमा स्थिर प्रदान गर्छ। तोरी एफिड, अल्टरनेरिया पात डडुवा र सेतो खिया जस्ता रोग कीटहरूले उत्पादनमा ठूलो क्षति पुर्याउने गर्दछ। रासायनिक विषादीको अत्यधिक प्रयोगभन्दा एकीकृत कीट तथा रोग व्यवस्थापन प्रणाली अपनाउनु पर्ने सुझाव दिइन्छ। यसमा स्वस्थ बिउ, सन्तुलित मल, जैविक नियन्त्रण र आवश्यक परेमा रासायनिक औषधिको प्रयोग समावेश हुन्छ, जसले उत्पादन स्थायित्व कायम राख्न मद्दत गर्दछ।
कार्यक्रमको अन्तिममा अब हामी आर्थिक नीतिगत सन्दर्भ र तोरीको उत्पादनको भविष्यबारे चर्चा गर्छौं।
तराई क्षेत्रमा तोरी खेतीको आर्थिक महत्त्व बढ्दै गएको छ। तोरी खेतीमा लागत लाभ अनुपात सकारात्मक देखिएको छ, जसले यसलाई साना तथा मध्यम किसानका लागि उपयुक्त नगदे बाली बनाएको छ। कम सिँचाइ आवश्यकता, सीमित श्रम लागत र स्थिर बजार मागका कारण तोरी खेतीको किसानले कम सिँचाइ आवश्यकता, सीमित श्रम लागत र स्थिर बजार मागका कारण तोरी खेतीले किसानको आम्दानी विविधीकरणमा योगदान पुर्याएको छ। हालसालै प्रकाशित कृषि समाचार र सरकारी प्रतिवेदनहरूले देखाएका छन् कि नेपाल सरकारले तेलहन बाली प्रवर्धन कार्यक्रम, उन्नत बिउ वितरण, मल अनुदान र कृषक तालिम मार्फत तोरी खेतीलाई प्राथमिकता राख्न थालेको छ। यद्यपि बिउको समयमै उपलब्धता, प्राविधिक सेवाको पहुँच र बजार मूल्य स्थिरता जस्ता चुनौतीहरू अझै कायम छन्। भविष्यमा अनुसन्धान, नीति, बजार र किसान अभ्यासबीच सशक्त समन्वय कायम गर्न सके तराई क्षेत्रमा तोरी उत्पादनले राष्ट्रिय आत्मनिर्भरता, आयात प्रतिस्थापन र ग्रामीण जीविकोपार्जन अझ ठूलो भूमिका खेल्ने सम्भावना प्रष्ट देखिन्छ।
यिनै कुराकानीका साथ कार्यक्रम हाम्रो कृषि यति नै। कार्यक्रमबारे केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने रेडियो कार्यक्रम हाम्रो कृषि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरमा लेखी पठाउन सक्नुहुन्छ अथवा यस एफएमको फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आउने साता हामी फेरि भेट्नेछौँ। रेडियो कार्यक्रम हाम्रो कृषि सुनिदिनु भएकोमा धन्यवाद। साथै प्राविधिकमा सहयोग गर्नुहुने रत्ना पुन र साक्षात्कारकर्ता सृजना बजगाईलाई धन्यवाद दिँदै म जिविका शाहले बिदा दिनुहोस्। नमस्कार।